पोर्चुगलमा डकुमेन्ट बिना हिँड्नलाई अब एकदमै गाह्रो हुने भएको छ। यो भिडियो पुरा हेर्नुहोला। पोर्चुगलका सञ्चार माध्यममा अहिले छ्यापछ्याप्ती समाचारहरू भाइरल भएका छन्। विदेशीहरूको आवागमन र बसोबास नियमन गर्ने जिम्मेवारी अब झन कडाइका साथ हुने भएको छ। 2023मा Foreigners and Border Service SEF खारेज भएपछि यसको धेरै काम पब्लिक सेक्युरिटी पुलिस PSPमा सारिएको थियो। यसै क्रममा नयाँ इकाइ National Foreigners and Borders Unit UNEF, जसलाई मिनी सेफ पनि भनिन्छ, यसै बिहिबारदेखि सञ्चालनमा आएको छ। यसअघि अवैध अवस्थामा रहेका व्यक्तिहरूको रिमुभल, रेडमिसन र रिटर्न गर्ने काम Agency for Integration, Migration and Asylum आइमामा आएको थियो। तर अब यो जिम्मेवारी PSP मातहत युनिएफले लिनेछ। PSPका अनुसार मध्यकालीन अवधिमा युनिएफमा करिब 2000 जनशक्ति रहनेछ, जसमा प्रहरी अधिकारी, प्राविधिक विज्ञ, सेवा प्रदायक र नागरिक समाज र गैर सरकारी संस्थाहरूको स्वयंसेवकहरू पनि सहभागी भएर काम गर्नेछन्। यो जनशक्ति वृद्धि केवल नयाँ जिम्मेवारीका कारण मात्र होइन, आगामी 2025 अक्टोबर 12देखि लागू हुने इन्ट्री एक्जिट सिस्टम र अर्को वर्षदेखि सुरु हुने European Pact and Migration and असाइलमका कारण पनि आवश्यक भएको PSPले स्पष्ट पारेको छ। तपाईँलाई लाग्न सक्छ अब नयाँ इकाइले के के गर्नेछ भनेर। नयाँ इकाइले एयरपोर्टमा सुरक्षा निरीक्षण र सीमापारी नियन्त्रण गर्नेछ। अवैध बसोबास गर्ने व्यक्तिलाई निकाल्ने वा फिर्ता पठाउनेछ। विदेशीहरूको आगमन, बसाई र प्रस्थान र हटाई सम्बन्धी कानुन उल्लङ्घनमा प्रशासनिक मुद्दा दर्ता गर्नेछ। साथै PSP मातहतका एयरपोर्ट सुरक्षा र इकाइहरूले क्रमशः आफ्नो संरचनामा समेट्ने कार्य पनि गर्नेछ। युनिएफको नेतृत्वमा राष्ट्रिय परीक्षा महानिर्देशकले निर्देशन गर्नेछन्। यो सबै व्यवस्थाले देखाउँछ कि पोर्चुगलमा अब डकुमेन्ट बिना हिँड्नु अझै खतरनाक छ। प्रहरीको नयाँ इकाइ सक्रिय भएपछि एयरपोर्ट मात्र होइन, विभिन्न सार्वजनिक स्थानमा पनि कडाइका साथ डकुमेन्ट चेक हुन सक्छ। त्यसैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो रेसिडेन्सी कार्ड, पासपोर्ट वा कानुनी प्रमाणपत्र सधैँ साथमा बोक्ने अवस्था आएको छ। यदि तपाईँको कार्ड आएको छैन, बायोमेट्रिक दिएर बस्नुभएको छ र कार्डको रिन्यू छैन भने तपाईँलाई आएको मेल अथवा फिङ्गर गरेको प्रुफ देखाउनु पर्ने हुनसक्छ। त्यसैले त्यस्तो पनि स्क्रिनसट गरेर अथवा प्रिन्ट गरेर पेपरमा लिएर हिँड्न सक्नुहुन्छ। बाहिर हिँड्दा एकदमै सचेत रहौँ। प्रहरी तपाईँ हाम्रै नजिक छन्, साथमा छन्। त्यसैले डकुमेन्टमा हेलचक्राइ नगरौँ। यो भिडियो सक्दो सेयर गरौँ। सबैलाई जानकारी दिनको लागि नमस्ते ओला न्युजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। नमस्कार।